अहिले चाहिँ धानको ब्याडे राखिसक्यो। सेवा, welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि new day new vlog लिएर आइसकेको छु। अनि हिजो पनि मैले यही मकैबारीमा vlog end हानेको थिएँ। अनि आज पनि यही मकैबारीबाट vlog start हान्दैछु। Comedy पनि भयो होइन थोरै, तर केही छैन। अनि आज पनि म बेसी आइसकेको छु खानासाना खाएर। अहिले चाहिँ 10 बजे होला सायद। अनि म बेसी आइसकेको छु। अनि बादर रुङ्दैछु। बादर रुङ्ने बेला भएको रहेछ नि त गाउँमा। मकैहरू यत्रो यत्रो भएको छ मकैहरू। अनि सो बादर रुङ्नु पर्ने हुन्छ। अनि आज चाहिँ हामी धानको ब्याडे राख्नेवाला छौँ। अनि त्यही हो, अहिले एकछिनबाट म गोरु जोत्छु। आज गाउँको काम त्यही हो साथीहरू होइन, तोरी बादर रुङ्नुपर्छ। अनि के भन्छ यस्तै हो, घाँस दाउरा अनि ब्याडेहरू राख्नै पर्यो, खेती गर्नै पर्यो। अनि यहाँ चाहिँ हाम्रो गोरुहरू छ। यही गोरुहरू अहिले एकछिनबाट जोत्नुपर्ने हो मैले चाहिँ, यो तलको गोठको। अनि त्यही हो, भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई like, comment, subscribe गर्नु नबिर्सिनु होला है त। So guys, अहिले चाहिँ अब हामी मल छर्नु गएको। ब्याडेगरामा मल बोकेको रहेछ, अनि त्यो छर्नु पर्यो। अनि त्यहाँदेखि ब्याडे बनाउनु पर्ने हुन्छ। पानी पनि हालिदिएको थिएँ। हाम्रो नानाले चाहिँ छर्नु थालिसक्यो होइन। अब म पनि गएर छर्नु पर्ने हुन्छ। कस्तो अल्छी लाग्दो पारामा छरेको हौ तिमीले चाहिँ। अनि उसले मल छर्दैछ, म पनि छर्छु। त्यही हो। अनि गाउँको काम चाहिँ यस्तै हुन्छ र साथीहरू।
Finally guys, अहिले चाहिँ धानको ब्याडे राखिसक्यो हामीले। यस्तो भयो। मेरो video start गर्दाखेरि म कस्तो थियो अनि video end गर्दा कस्तो भयो हेर्नु। सो हामीले फाइनली सक्यौँ। मन्ता।
हेलो।
यस्तो बनाइसक्यौँ धानको ब्याडे। Final looks चाहिँ यस्तो भयो होइन। This is our धानको ब्याडे। अनि सो त्यही हो गाइज, गाउँको काम यस्तै हुन्छ। सबैजनाले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।